नमस्कार सबैजनालाई, नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कोशी प्रदेश लोकसेवा आयोगको फर्म कसरी अप्लाई गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले गुगल अथवा क्रोम ब्राउजर ओपन गरी psc.koshi type गरी सर्च गर्नुहोला। प्रदेश सरकार प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको वेबसाइट खोल्नुहोला। देख्न सक्नुहुनेछ तपाईहरु प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको होम पेजमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अनलाइन दरखास्त भन्ने देखाएको छ। सिधै अनलाइन दरखास्तमा क्लिक गर्नुहोला। अनि त्यसपछि यदि तपाईहरुले पहिले नै कोशी प्रदेश लोकसेवा आयोगमा फर्म भरिसक्नु भएको छ भने प्रयोगकर्ताको नाम र इमेल र पासवर्ड टाइप गरी लगइन गर्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने दर्ता गर्नुसमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ भने बमोजिम फिल गर्नुहोला। म चाहिँ एउटा उदाहरणको लागि एकजनाको फर्म फिल गर्न गइरहेको छु। पहिलो नाम भनेको छ, पहिलो नाम टाइप गर्नुहोला, थर टाइप गर्नुहोला। त्यसपछि प्रयोगकर्ताको नाम चाहिँ सबै स्मल लेटरमा र नम्बर मिक्स गरेर युनिक बनाउनुहोला। अनि जन्ममिति टाइप गर्नुहोला। जन्ममिति टाइप गरिसकेपछि लिङ्ग छनौट गर्नुहोला। त्यसपछि इमेल एड्रेस राख्नुहोला। इमेल एड्रेस राखिसकेपछि मोबाइल नम्बर राख्नुहोला। नाम टाइप गरिसकेपछि राष्ट्रिय परिचय पत्र भनेको छ, त्यो आवश्यक पर्दैन। नागरिकता नम्बर राख्नुहोला। नागरिकता नम्बर राखिसकेपछि नागरिकता जारी जिल्ला छनौट गर्नुहोला। नागरिकता जारी जिल्ला छनौट गरेपछि नागरिकता जारी मिति छनौट गर्नुहोला, जुन चाहिँ नागरिकताको पछाडिको भागमा हुन्छ। नागरिकता जारी मिति छनौट गरिसकेपछि बुझाउनुसमा क्लिक गर्नुहोला। अनि त्यसपछि user registration successfully register check your email भनेको छ। तपाईको इमेलमा लगइन पासवर्ड गएको छ भनेको छ। देख्न सक्नुहुन्छ सुरुमै युजर रजिस्ट्रेसन सक्सेसफुल प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले युजर आइडी र पासवर्ड दिएको छ। यो युजर आइडी र पासवर्ड चाहिँ अघिको प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको लगइन पेजमा गएर राख्नुहोला। इमेलमा पठाएको युजर नेम र पासवर्ड राखिसकेपछि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि पुरानो पासवर्ड अघिकै पासवर्ड टाइप गर्नुहोला फेरि। त्यसपछि नयाँ पासवर्ड चाहिँ आफूले युनिक खालको राख्नुहोला। कम्तीमा 8 अक्षरको, जसमा एक सानो अक्षर, एक ठुलो अक्षर र एक संख्या समावेश भएको हुनुपर्छ भनेको छ। त्यही अनुसार पासवर्ड बनाउनुहोला। त्यो पासवर्ड पुनः टाइप गर्नुहोला। त्यसपछि बुझाउनुसमा क्लिक गर्नुहोला। तपाईको पासवर्ड सक्सेसफुल्ली चेन्ज भनेको छ। प्रयोगकर्ताको नाम र अनि पासवर्ड अहिले चाहिँ चेन्ज गर्नुभएको पासवर्ड राख्नुहोला। प्रयोगकर्ताको नाम र पासवर्ड राखिसकेपछि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको ड्यासबोर्डमा आइसक्नु भएको छ। आफ्नो प्रोफाइल पुरा गर्नुस् भनेको छ। प्रोफाइलमा जानुसमा क्लिक गर्नुहोला। अब व्यक्तिगत विवरण भर्नुहोला। अंग्रेजीमा नाम आइसकेको छ, नेपालीमा नाम टाइप गर्नुहोला। नाम र थर राखिसकेपछि अनि जन्ममिति अघिकै आइसकेको छ। बुवाको नाम टाइप गर्नुहोला। बुवाको नाम थर राखिसकेपछि आमाको नाम थर राख्नुहोला। आमाको नाम थर राखिसकेपछि हजुरबुवाको नाम राख्नुहोला, नेपालीमा भनेको छ। हजुरबुवाको नाम थर राखिसकेपछि पति पत्नीको नाम भनेको छ। यदि विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम राख्न सक्नुहुन्छ। अरू सम्पूर्ण विवरण पहिले नै भरिएको आइसकेको छ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अतिरिक्त भनेर आएको छ। जात चुज गर्नुहोला। अनि त्यसपछि धर्म चुज गर्नुहोला। वैवाहिक स्थिति विवाहित हुनुहुन्छ कि अविवाहित चुज गर्नुहोला। रोजगारीको अवस्था चुज गर्नुहोला। मातृभाषा चुज गर्नुहोला। अनि त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला। बाबुको शैक्षिक योग्यता चुज गर्नुहोला। आमाको शैक्षिक योग्यता चुज गर्नुहोला। बाबुको पेसा चुज गर्नुहोला। आमाको पेसा चुज गर्नुहोला। त्यसपछि भौगोलिक क्षेत्र पहाड, हिमाल, तराई तपाईँको जिल्ला कुनमा पर्छ त्यो चुज गर्नुहोला। अनि त्यसपछि कुनै समूह वर्गको कागजात छ भने त्यो चुज गरेर राख्न सक्नुहुनेछ। त्यो चुज गरेर बुझाउनुसमा क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि सम्पर्क विवरण भर्नुसमा आएका छौँ हामी। प्रदेश चुज गर्नुहोला, जिल्ला चुज गर्नुहोला, नगरपालिका गाउँपालिका चुज गर्नुहोला, वार्ड नम्बर चुज गर्नुहोला, मार्ग आवश्यक पर्दैन, टोल चुज गर्नुहोला, घर नम्बर आवश्यक परेन, फोन नम्बर पनि आवश्यक परेन। त्यसपछि पत्रचार ठेगाना राख्न सक्नुहुन्छ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गरेपछि शिक्षाको विवरण आएको छ। नयाँ थप्नुसमा क्लिक गर्नुहोला। देश भनेको छ, देश चुज गर्नुहोला। अनि विश्वविद्यालय अथवा बोर्डको नाम भनेको छ, त्यो चुज गर्नुहोला, कुन विश्वविद्यालयबाट पढ्नु भएको हो। यदि सिटिबिटी को साथी हुनुहुन्छ भने अन्यमा चुज गर्नुहोला। अन्य भएमा बोर्डको नाम सिटिइभिटी टाइप गर्नुहोला। शैक्षिक उपाधि भनेको छ, एससी सरह हुनुहुन्छ कि डिप्लोमा सरह हुनुहुन्छ कि ब्याचलर सरह कुन हुनुहुन्छ त्यो चुज गर्नुहोला। डिप्लोमा वालाले +2 प्रवीणता प्रमाणपत्र तह चुज गर्नुहोला। शैक्षिक संकाय भनेको छ, त्यो चुज गर्नुहोला, कुन हुनुहुन्छ। प्रतिशत जिपिए राख्नुहोला। अनि त्यसपछि श्रेणी ग्रेड त्यो अनुसार कुन ग्रेड आयो त्यो राख्नुहोला। मूल विषय भनेको छ, त्यो चुज गर्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, अब डिप्लोमा वालाले डिप्लोमा इन अब केमा गर्नुभएको छ त्यो चुज गर्नुहोला।
टिएसएलसी वाला हुनुहुन्छ भने टिएसएलसी टाइप गर्नुहोला।
ब्याचलर वालाले ब्याचलर चुज गर्नुहोला। अब शैक्षिक संस्थाको प्रकार के हो त्यो चुज गर्नुहोला। उत्तीर्ण गरेको साल चुज गर्नुहोला। त्यो आफ्नो सर्टिफिकेट हेरेर राख्नुहोला। ट्रान्सक्रिप्ट अथवा ग्रेड सिट चुज गर्नुहोस् भनेको छ। ब्राउजमा जानुहोला, अनि त्यसपछि ग्यालरीमा जानुहोला, डकुमेन्ट्समा जानुहोला। ट्रान्सक्रिप्ट चुज गरिसकेपछि चारित्रिक प्रमाणपत्र भनेको छ, क्यारेक्टर चुज गर्नुहोला। ब्राउजमा जानुहोला अनि डकुमेन्टमा जानुहोला। क्यारेक्टर चुज गरिसकेपछि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। तालिम, यदि तपाईले कतैबाट तालिम प्राप्त हुनुहुन्छ भने तालिमको विवरण भर्नुहोला। व्यावसायिक परिषद भनेको छ, इन्जिनियरिङलाई पर्दैन, मेडिकल फिल्डको लागि चाहिँ व्यावसायिक परिषद पर्छ। त्यसपछि अनुभव भनेको छ, कतैबाट अनुभव लिनुभएको छ भने त्यसको विवरण पनि राख्नुहोला। अनि त्यसपछि अब हामी कागजातमा आएका छौँ। फोटो अपलोड गर्नुहोस् भनेको छ, फोटो चुज गर्नुहोला। फोटो चुज गरिसकेपछि हस्ताक्षर चुज गर्नुहोला। नागरिकताको फोटो चुज गर्नुहोला। नागरिकताको अगाडिको भाग चुज गरिसकेपछि please upload images of both side भनेको छ, नागरिकताको पछाडिको भाग चुज गर्नुहोला। नागरिकताको अगाडि पछाडिको भाग चुज गरिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँनिर सम्पूर्ण विवरण देखाएको छ, सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। यदि गलत लागेमा सच्याउनु होला। अब हामी सिधै लेफ्ट साइडको तीन धर्कामा क्लिक गर्नुहोला अनि रिक्त पद छ त्यसमा क्लिक गर्नुहोला। त्यहाँ गइसकेपछि अब सुरुमै माथि नै छ असिस्टेन्ट सब इन्जिनियर खुल्ला महिला आदिवासी, विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सिभिल असिस्टेन्ट सब इन्जिनियर चौथो तह 25 जना भनेको छ खुल्लामा। अनि आफ्नो समूह कोटा के के छ त्यो चुज गर्नुहोला। डिप्लोमावालाले होइन मसँग न्यूनतम आवश्यकता भन्दा बढी योग्यता छ, अनि डिप्लोमा अथवा ब्याचलरवालाले तल्लोमा टिक लाउनु होला। यदि असिस्टेन्ट हुनुहुन्छ भने माथिल्लो टिक लाउनु होला। अब न्यूनतम योग्यताको संकाय भनेको छ इन्जिनियरिङ, न्यूनतम मूल विषय भनेको छ, मूल विषय चुज गर्नु। अनि परीक्षा केन्द्र भनेको छ प्रदेश लोकसेवा कोशी प्रदेश चुज गर्नु होला। यहाँ तल देखाएको छ ओपनमा खुल्लामा मिनिमम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। मिनिमम योग्यता चाहिँ टिएसएलसी वालाले भर्न मिल्नेछ। म पिपिएससी को शर्त र नियमहरू स्वीकार्न तयार छुमा टिक लाउनु होला। अनि म सङ्घीय निजामती सेवा वा प्रदेश निजामती सेवा वा सरकारी स्थानीय सरकारी सेवाको समान पदमा कार्यरत छैनमा टिक लाउनु होला। यदि हजुरहरू पहिले असिस्टेन्टमा कार्यरत हुनुहुन्छ भने त्यो व्यक्तिले फर्म अप्लाई गर्न मिल्ने छैन। त्यसपछि निवेदन दिनुसमा क्लिक गर्नुहोला। अनि जम्मा तपाईँको 500 भएको छ। हो निश्चित गर्नुसमा क्लिक गर्नु। एकचोटि निश्चित गरिसकेपछि विवरण सच्याउन मिल्ने छैन भनेको छ, हो निश्चित गर्नुसमा टिक लाउनु होला। त्यसपछि सफलतापूर्वक आवेदन दिनुभएको छ भनेको छ। लागू विज्ञापन तिर्नुसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पेन्डिङ एप्लिकेसन भनेर देखाएको छ, तिर्नुसमा क्लिक गर्नुहोला। अनि विकल्प ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गर्नुहोला। अनलाइन भुक्तानीमा टिक लगाएर अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँको सम्पूर्ण विवरण आएको छ। फेरि यहाँ चारवटा माध्यमबाट तपाईले रकम भुक्तानी गर्न सक्नुहुनेछ। कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती, कुनै एउटा पेमेन्ट मेथड चुज गरेर आफ्नो आइडी लगइन गरेर रकम भुक्तानी गर्न सक्नुहुनेछ। मैले चाहिँ यो उदाहरणको लागि फर्म भरेको हो, तपाईहरूलाई भिडियो बनाउनको लागि। यसमा दिएको सम्पूर्ण विवरणहरू गलत छन्, त्यसैले म पेमेन्ट गर्दैन। अनि ब्याक गएर यदि हजुरहरू ब्याङ्कमा बुझाउन पनि सक्नुहुन्छ। ब्याङ्कमा बुझाउनको लागि यहाँ आएर तिर्नुसमा क्लिक गर्नुहोला। अनि विकल्प ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्क क्लिक गरेर अफलाइन भुक्तानीमा टिक लगाएर अर्कोमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि भाउचर डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको भाउचर डाउनलोड भइसकेको छ। यो चाहिँ प्रिन्ट गरेर ब्याङ्कमा पनि बुझाउन सक्नुहुनेछ। मलाई लाग्छ तपाईहरूले सम्पूर्ण प्रक्रिया जानिसक्नु भएको छ। धन्यवाद।